आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि मैले अलि भिन्नै विषयवस्तु लिएर यहाँ समक्ष उपस्थित भएकी छु। कार्यक्रममा भर्खरै मात्रै नगरपालिकाले बालबालिकाहरूसँग सम्बन्धित निकालेको रणनीति सम्बन्धी हामी कार्यक्रममा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। बालबालिकाहरू विभिन्न कारणले गर्दा सडकमा आउन बाध्य हुन्छन्। आर्थिक अभाव, पारिवारिक झैझगडा, साथी सङ्गत इत्यादिले गर्दा बालबालिकाहरू सडकमा आउँछन्। विभिन्न कठिन र जोखिमपूर्ण श्रम गर्न बाध्य हुन्छन्, जसले गर्दा उनीहरू शिक्षाबाट वञ्चित हुन्छन्, सुरक्षाबाट वञ्चित हुन्छन् र आधारभूत अधिकारहरूबाट वञ्चित हुन्छन्। यसले गर्दा बालबालिकाहरूको वृद्धि विकास र व्यक्तित्व विकासमा ह्रास पक्कै आउँछ। राजधानीकै तथ्याङ्क हेर्ने हो भने सडकमा अहिले 5000 भन्दा बढी बालबालिकाहरू छन् र हजारौंको संख्यामा बाल श्रमिकहरू छन्। होटल, कारखाना, पसल इत्यादिमा प्रशस्तै मात्रामा बाल श्रमिकहरू छन्। यद्यपि विभिन्न सङ्घ संस्थाहरूको पहलहरू हुँदाहुँदै पनि बालबालिकाहरू अझै पनि सडकमा छन्, समस्यामा छन्। यिनै कुराहरूलाई केलाई भर्खरै मात्र महानगरपालिकाले विशेष गरी बालबालिकाहरूको उत्थानको लागि आउने आर्थिक वर्षबाट रणनीति तयार गर्ने तर्खरमा छ। यस रणनीतिले सडक बालबालिका, होटल, रेस्टुरेन्ट र घरमा काम गर्ने बालबालिकाहरूलाई समेट्नेछ। पिछडिएको वर्ग, दलित, अनाथ र जनजाति समुदायका बालबालिकालाई केन्द्रित गरी यो रणनीति बनाइनेछ। आर्थिक अवस्था कमजोर भई बालबालिका घर छोडी श्रम गर्न बाध्य हुने र महानगरपालिकाले त्यस्ता बालबालिकालाई पनि आफ्नै घरमा फिर्ता पठाउने किसिमको रणनीति बनाउन लागेको छ। अभिभावकलाई रोजगार दिएर भए पनि उनीहरूका बालबच्चाको संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि महानगरपालिकाले अगाडि ल्याउने रणनीति छ। बालबालिकाहरूको लागि बन्ने कुनै पनि कार्यक्रम र रणनीति दिगो हुनुपर्दछ। यी रणनीतिहरूले भविष्यसम्म पनि बालबालिकाहरूको विकास र वृद्धिको लागि प्रभाव पार्नुपर्दछ। यद्यपि परिवेश यस्तै छ।
दर्शकवृन्द, महानगरपालिकाले यसै चालु वर्षदेखि बालबालिकाहरूको लागि ठोस रणनीति बनाउने भएको छ। श्रमिक बालबालिकाहरू, सडक बालबालिकाहरू, आर्थिक अवस्था कमजोर भई विभिन्न सङ्घ संस्थाहरू र शेल्टरमा बसिरहेका बालबालिकाहरू र प्री प्राइमरी स्कुलका बालबालिकाहरूको लागि लगानी गर्ने र उनीहरूको लागि कार्यक्रमहरू अगाडि ल्याउने कुराहरू रणनीतिमा राख्ने कुरा भइरहेको छ। यसै सेरोफेरोमा आजको हाम्रो कार्यक्रम पनि रहेको छ र यसै रणनीति बनाउने कुरालाई र यसै सन्दर्भलाई हाम्रा बालबालिकाहरू र स्थानीयहरू कसरी लिन्छन् हामीले बुझ्ने कोसिस गरेका छौँ। नियम स्तम्भ बाल आवाज अबको प्रस्तुति।
बच्चाहरूलाई जब कि घर पठाएर पनि के पनि हुँदैन, तिनीहरूको न त घर हुन्छ न त के हुन्छ। घरमा पनि गाउँघरमा त मान्छेहरू बच्चाहरूलाई झन् श्रममा लगाउँछन्, त्यस्तो गर्छन्। आज मुखले मात्रै भनेर हुँदैन, घर पठाएर तिनीहरूलाई होइन अब के कि त तिनीहरूको भविष्य राम्रो सोचिदिनु पर्यो, कि त त्यो बालश्रम गर्ने एकदम नियम नै एकदम कडा बनाउनु पर्यो।
हामीले यो भन्नुपर्दाखेरि वास्तवमा घरमा पठाएर त्यो बालबालिकाहरू चाहिँ के गर्छ होइन, उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। उनीहरूको चाहिँ घर नै छैन, बाबुआमा पनि छैन, उनीहरू चाहिँ घरमा गएर के गर्छ र उसले चाहिँ घरमा पठाउनु भन्दा पनि यो नेपाल राज्यले चाहिँ हाम्रो बालबालिकाहरूलाई होइन एउटा बालश्रम बनाएर उनीहरूलाई चाहिँ एउटा राम्रोसँग शिक्षा दीक्षा गरोस् भन्ने लाग्छ।
सडक बालबालिकाहरूलाई घर पठाउने त भन्यो, तर कसरी पठाउने, उनीहरूलाई के व्यवस्था छ? घर पठाउन पनि उनीहरूको बुवा आमा नभएको अवस्थामा चाहिँ कसरी पठाउने त? त्यहाँ घर पठाएर कस्तो व्यवस्था दिन्छ त्यो पनि हेर्नु पर्यो। हटाओस्, त्यो व्यवस्था गरोस्। त्यो सडक बाल जुन सडकमा भौतारिएका बच्चाहरू छन्, बुवा आमा नभएका, त्यो चाहिँ एकदमै राम्रो हो। भनाइमा मात्रै, लेखाइमा मात्रै सीमित नरहोस्, त्यो चाहिँ व्यवहारमा पनि लागोस्।
महानगरपालिकाले बालबालिकाहरूको लागि 5 वर्ष रणनीति तयार गर्न लागिरहेको छ। सडक बालबालिकाहरू, श्रमिक बालबालिकाहरूको लागि तयार गर्न लागि यो रणनीतिले पक्कै पनि यी बालबालिकाहरूलाई फाइदा पुर्याउँछ भन्ने हामी आशा गर्न सक्छौँ। यसै सेरोफेरोमा कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियम स्तम्भ विमर्श विज्ञ अन्तर्गतको।
स्थानीय निकायहरूले आफ्नो स्थानीय स्वायत्त शासन ऐन नियम तथा कार्यविधि 2069 ले प्रश्न के भन्यो भने लक्षित समूहको विकासमा खर्च गर है भन्ने अवस्था छ। अब लक्षित समूहको विकासमा खर्च गरिसकेपछि उसले अब विशेष गरी बालबालिकाको क्षेत्रमा लक्षित समूहको गरिब पिछडिएको वर्ग गरिबहरूलाई टार्गेट गरेर तिनीहरूको विकासमा तिम्रो पुँजीगत खर्चको कम्तीमा 10% खर्च गर है भनेको छ। विशेष गरी त पिछडे वर्ग, जनजाति वर्ग लगायतका लक्षित समूह भनेर अब त्यो हाम्रो कार्यविधिले किटान गरेका जसलाई चाहिँ निड आवश्यक छ होइन, त्यसलाई अहिले फोकस गर्न खोजे त्यो वर्ग हो जो काठमाडौँमा विभिन्न तरिकाले काठमाडौँ आएको छ। अर्थात् उसका आमाबाबुले उसलाई राम्रो रूपमा शिक्षा दीक्षा मिनिमम आधारभूत आवश्यकताका शिक्षा दीक्षा मिनिमम बाल अधिकार सम्बन्धी काम पनि गर्न नसके अवस्था केही सहयोग गर्नुपर्छ भन्ने नै अभिप्राय हो मुख्यतः। र यस्तोमा अब लक्षित वर्ग विकास अन्तर्गत बालबालिकाको भने उनीहरूको लागि आवश्यक पर्ने प्राथमिक पूर्वाधार विकासको कुरा आउन सक्छ, जस्तै भौतिक पूर्वाधारमा स्कुलहरूको, विद्यालयको खेल मैदानको कुरा आउन सक्लान्। नेपाल अधिराज्यभर त्यसका अलावा अझ छिमेकी राष्ट्रहरूबाट पनि बाल श्रमको रूपमा काठमाडौँ भित्रिने गरेका होइन, यो सबै पनि लागेको अवस्था र सबैतिर पनि आएको अवस्था होइन। त्यसलाई चाहिँ अब कसरी यो कोअर्डिनेसन गरेर लाने त मेन कुरा अहिले महानगरको क्षेत्रमा अहिलेको समस्या भने त्यो हो। हामी कहाँ प्रायः बालबालिका बालश्रममा आउने बालबालिका कस्तो छ भने अब 14 वर्ष मुनिका एउटा पाटो भयो, अर्को 16 18 भित्रका 14 वर्ष मुनिलाई निकृष्ट काम नगराउनु, जसको उसको शारीरिक क्षमताले भ्याउँदै नभ्याउने काम नगराउनु भनेको छ भने 18 वर्ष 14देखि 18 16 बिचकालाई पनि के कामै गराउनु परे पनि उसले गर्न सक्ने उसको क्षमताभित्रमा मात्र काममा कमसेकम गर्नुपर्थ्यो, एउटा आचार संहिता पनि आओस् भन्ने हो। अब अहिलेसम्म चाहिँ नि अहिले भने उसको मिनिमम मानवाधिकारका कुराहरू होइन, बाँच्न पाउने, शिक्षा हासिल गर्न, स्वास्थ्य पाउनु पर्ने कुराका र उसले चाहिँ नि समाजमा आफूलाई स्थापित गर्न पाउने, जानकारी पाउनुपर्ने अधिकारका कुराहरू, त्यो मिनिमम त्यो प्रतिस्थापन होस् होइन। त्यो गर्नको लागि आफ्नो आफ्नो निकायबाट गरिरहेको अवस्था छ।
र त्यसलाई चाहिँ नि हामीले अर्को एउटा के पनि गरेका छौँ, हो कानुनी रूपमा बाल श्रमलाई लगाउनु हुँदैन भन्ने एक ठाउँमा छ। र अर्को कुरा त्यससँग रिलेटेड कस्तो भने बालबालिका भन्दाखेरि खालि बालबालिका मात्र सम्बन्धित नरहला, त्यससँग सम्बन्ध उसका अभिभावक पनि रहने भयो। अभिभावकहरूले काम पाएको अवस्थामा बालबालिका सडकमा नआउने नै हो। त्यो कुरालाई कहीँ न कहीँ सम्बोधन हुनुपर्छ भनेर अहिले ड्राफ्टको रूपमा अगाडि बढिरहेको छ। त्यसकारण मैले यहाँलाई अघि के भने अलिकति यो एनजिओले यहाँ जुन लगाएको छ नेपाल सरकारका थप रकमहरू, त्यसलाई कमसेकम यो महानगर क्षेत्र यस्तो छ भने सबैको बजेट मात्र एक ठाउँमा ल्याउनु भएन, महानगर आफ्नो बजेटको कुल बजेटको त्यो पनि पुँजीगत खर्च मध्ये भनेर एउटा बजेटलाई चालु पुँजीगत भनेर छुट्याएको छ, पुँजीगत मात्रैको 10% मात्र भनेको छ। त्यसको हाराहारी 1 करोडको बजेटको सिलिङ अनुसार कहिलेकाहीँ 1-1.5 करोडको पनि हुन आउँछ। अब त्यो खर्च गर्दाखेरिको कुरामा महानगर आफैले खर्च गर्ने त्यो भयो र अरू निकायहरूले गर्ने पनि कमसेकम यहाँ इन्डोर्स होस् भन्ने निकाय अभिप्राय भयो हुनाले त्यो बजेटले अहिले बजेट भन्दाखेरि पनि के देखियो भने तिनीहरूमा प्रष्टता देखिएन, कसले गर्ने भन्ने प्रष्टता भएन होइन। अब त्यो बजेटमा ले बालबालिका डाइरेक्ट एप्रोच पुग्ने होइन, बजेट बालबालिकालाई दिनु मिल्ने कुरा होइन। त्यो भइसकेपछि के हुनु पऱ्यो भने कमसेकम शिक्षक शिक्षिका तयारी गर्दाखेरि पनि बालबालिकालाई पढाउने शिक्षकका राम्रो होस् शिक्षक। त्यस कारण किशोर किशोरीको अवस्थालाई सुधार्न के गर्ने भने 16 वर्षसम्म भइसकेपछि त्यो ग्रुपमा स्कुलको आजको अवस्था हामीले जे कुरा गर्छौँ होइन, यो सार्वजनिक स्कुलहरूको विद्यालयहरूको कुरा गर्दैछौँ र त्यहाँभित्र पनि कमसेकम मिनिमम शिक्षा होस् भन्ने कुरा यसको कन्सेप्टभित्र आउँछ। र अब पहिलो चरण भएको हुनाले हामीले के के छ भइरहेहरूलाई अहिलेलाई एकपल्ट हामीले एक ठाउँमा होइन अकुमुलेट गर्ने समाहित गर्नु मात्र खोज्या हौँ। यसले ठ्याक्कै चेन्ज भन्नुभन्दा पनि के के भइरहेछ त, करिब करिब 12-15 वर्ष अगाडि आइएलओसँग मिलेर घरेलु बाल श्रमको लागि उन्मूलन गर्ने भनेर ठाउँ ठाउँमा सञ्चालन गरेकै हो। सिविससँग एउटा संस्थासँग मिलेर पनि कार्यक्रम गरेको हो। र आज किन आवश्यक पऱ्यो यहाँले भन्नुभयो एकदम 1989तिर होइन महासन्धिमा हस्ताक्षर भइसकेपछि 48 सालमा बाल अधिकार सम्बन्धी ऐन आइसकेपछि 65 सालतिर आएर बालबालिका संरक्षण सम्वर्धन सम्बन्धीको निर्देशिका आइसकेपछिको कुरा। र अब चाहिँ अलिकति फोकस राज्यले के भने 2016भित्र निकृष्ट बाल श्रम हटाउने, 20भित्र चाहिँ बाल श्रमिकै हटाउने भन्ने जुन राज्यले लक्ष्य लिएको छ त्यसमा कमसेकम महानगरपालिका पनि आफ्नो अलिकति अगाडि सँगै जान सकोस् एउटा। अर्को कुरा चाहिँ नि हिजो गरिरहेर आज हामीलाई गाइड गरेको यो स्रोत परिचालन कार्यविधि निर्देशिका 2069ले स्थानीय निकायहरूलाई गाइडेड के गरेका छन्, तिमीहरूले लक्षित विकास यो भित्र यो गर भनेको छ। त्यसकारण हिजो ठ्याक्क गर नभने अवस्थामा त्यसकारण फाटोफुटो गरे भयो। अब ठ्याक्क यो गर्नुपर्ने भनिसकेपछि त्यसलाई अब कसरी गर्ने, अलिकति यहाँनिर हामीले यो नयाँ काम होइन, त्यो भइरहेको कामलाई चाहिँ एक ठाउँबाट कसरी कन्ट्रोल गर्ने मिलाउने भन्ने मात्र हो। हाम्रो कतिपय कुरामा डाटा नहुन सक्छ। साझा यहाँले सोध्नुभयो भने मन्टेसरी स्कुल वा प्री प्राइमेरी स्कुल काठमाडौँमा कति छ त्यो थाहा नहुनु पनि सक्छ अहिलेको अवस्थामा। कतिपय केही समय अगाडि यो हाम्रो 2055 ऐन आइसकेपछि हामीले दिनुपर्ने भनेको छ स्थानीय निकाय, तैपनि सञ्चालन भइरहेको अवस्था छ। यो बिचमा प्राथमिक विद्यालय स्थानीय निकायले लिनुपर्छ भन्ने कुरा पनि उठेको छ। अब यस्तो यस्तो कुरा महानगरपालिकाको कार्यक्षेत्र पनि बढ्दै जाने कुरा र महानगरपालिकाले देशको नीतिहरूमा कसरी सहयोग गर्दै जाने पनि यी कुराहरूलाई सम्बोधन गर्नको लागि कमसेकम एउटा गाइडलाइन भयो भने गरिरहेको कामलाई चाहिँ एउटा सिस्टममा लान सकिन्छ कि भन्ने मात्र हो। यो नयाँ काम चाहिँ नि होइन। बाल क्लब आफ्नो आफ्नो लेभलमा लोकल लेभलमा बनाएको छ, बाल क्लबसँग पनि छलफल भएको छ। त्यसका लगायत नेपाल सरकारका सम्बन्धित बालबालिका मन्त्रालयको कुरा भयो, केन्द्रीय बाल कल्याण समितिहरू भयो, यिनीहरूसँग र सम्बन्धित निकायका एनजिओहरूसँग बसेर हामीले छलफल गरिरहेका छौँ। तर गरिरहेको कामलाई चाहिँ नि कसरी कोअर्डिनेसन गरेर अगाडि बढाउने मात्र कोसिस गरेको हो। त्यस कारण पनि उहाँहरूले गरिरहेको होइन, नेपाल सरकारका हिजोदेखि नीति आइसक्यो 48देखिको कार्यान्वयनमा आइरहेको नीति कानुनहरूलाई हामीले अगाडि फेरि अर्को नयाँ गर्न खोजेको के पनि होइन। खालि त्यो भइरहेलाई महानगरपालिकाले आफ्नो जिम्मेवारी बोध गर्न खोजे मात्र हो, हामी पनि गर्छौँ भनेर मात्र हो। र त्यसलाई गर्दाखेरि अलि कार्यविधिले के भन्यो भने कन्ट्रोल गरेर तिमीहरू कोअर्डिनेट गरेर गर भनेको अवस्था भयो हुनाले हामीलाई अलिकति कस्तो भने एनजिओजहरूले तिमीहरूसँग कोअर्डिनेट गर्नुपर्छ है भनिसकेपछि हामीलाई पनि एक कोअर्डिनेसन हुने भयो, हाम्रा प्रोग्रामहरू उनीहरूसँग र हाम्रो प्रोग्राम टाइअप गरेर लान सजिलो होस् भनेर हामी अगाडि बढ्न खोजेका हौँ। ठ्याक्कै भनौँ भने बाल श्रम टोटल रूपमा हाम्रो ऐन कानुन सबैले पनि 100% हटाउन सकिरहेको अवस्था छैन र गाह्रो छ अहिलेको प्रश्न। ठ्याक्कै भन्नुपर्दा गाह्रो छ। ऐनले किटान गरेकामा पहिला सचेतना छौँ हरेक वडा लिएर तल्लो तहसम्ममा, त्यहाँनिर बाल श्रम सम्बन्धमा जानकारी अहिले गराउँछौँ। हरेक वडामा 9 जनाको कमिटी भएर त्यसरी एउटा टिम बन्छ। अब 35 दशा 350को हाराहारीमा र 11 माटमा त्यो 350 जनासँग त्योसँग रिलेटेड फिल्डहरूले तिनीहरूलाई जानकारी अहिलेको अवस्थामा कानुन जे जति बनेको छ जानकारी तल्लो लेभल नपुगे अवस्था पनि हो। त्यस त्यो जानकारी गराउने, सचेतना अभिवृद्धि गर्ने मेन काम, मुख्य काम चाहिँ यहीँनिर रहन्छ। त्यसले मैले दुईजनालाई ल्याएर पुनर्स्थापना गरेँ भने त्यो भन्नुभन्दा पनि सचेतना वृद्धि भयो भने उसलाई बालश्रममा लगाउनेले पनि मिनिमम काम यतिसम्म मात्रै उसले क्षमताले भ्याउने गरोस्।
दर्शकवृन्द, महानगरपालिकाले तयार गर्न लागेको रणनीति सम्बन्धी यहाँले केही कुरा बुझिहाल्नुभयो। कार्यक्रममा अबको पालो भएको छ बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू।
नमस्कार, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म निमा तामाङ। नुवाकोट जिल्लाको थामीगाउँ स्थित महालक्ष्मी प्राथमिक विद्यालयको नयाँ भवन बनेपछि अभिभावक र विद्यार्थीहरू दङ्ग परेका छन्। एसिया फ्रेन्डसिप नेटवर्कका अध्यक्ष एसिमारो एसिरोले बुधबार विद्यालयको नयाँ भवन उद्घाटन गरेका हुन् भने एसिया फ्रेन्डसिप नेटवर्ककै आर्थिक सहयोगमा विद्यालयलाई 6 कोठे पक्की भवनहरू निर्माण गरिएको हो। उक्त महालक्ष्मी प्राथमिक विद्यालयका प्रधानाध्यापक भीमप्रसाद लामिछानेका अनुसार भौतिक पूर्वाधारका अभावमा विद्यार्थीहरूको पढाइ नियमित हुन सकिरहेको थिएन। विगतको 10 वर्ष लामो द्वन्द्व सकिए पनि अझै पनि विभिन्न ठाउँमा द्वन्द्व पीडितहरूको गुजारा चलाउन र छोराछोरीलाई पढाउन कठिन भइरहेको छ। परिवारको मुख्य सदस्य नै द्वन्द्वको समयमा बेपत्ता भएपछि परिवारमा आर्थिक, सामाजिक र मानसिक समस्याहरू देखिएको छ। राज्यले हिंसा पीडित सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नुपर्ने, द्वन्द्वको समयमा बेपत्ता भएकाहरूको छोराछोरीलाई निशुल्क पढाउनु पर्ने र दोषीलाई कानुनी कठघरामा ल्याउनु पर्ने कुरामा विभिन्न अधिकारकर्मीहरूले जोड दिए पनि अझै पनि लागू नभएको पीडितहरू बताउँछन्। विशेष गरी द्वन्द्वको समयमा बढी बालबालिका र महिलाहरू परेका छन्। शिक्षामा बालबालिकाको पहुँच पुर्याउन सरकारले छोराछोरीलाई आधारभूत शिक्षा उपलब्ध नगराउने बाबुआमालाई सरकारी नोकरी र अन्य सेवा उपभोग गर्नबाट वञ्चित गर्ने गरी सरकारी कानुन ल्याउने व्यवस्था गरेको छ। शिक्षा मन्त्रालयले तयार गरेको मस्यौदा अनुसार छोराछोरी नपढाउने, बिचैमा कक्षा छोडाउनेहरू सार्वजनिक पदमा समेत लड्न, मनोनित हुन वा नियुक्त हुन अयोग्य ठहरिने, सामाजिक सुरक्षा भत्ता समेत नदिने जानकारी गराएको छ। हाल सार्वजनिक पदमा रहेकाले सम्पत्ति विवरण बुझाए जस्तै ऐन लागू भएपछि आफ्नो छोराछोरीको पढाइबारे समेत जानकारी गराउनु पर्नेछ। गाविस र नगरपालिकाले आफ्नो क्षेत्रका बालबालिका पढ्न गए नगएको नियमित अनुगमन गर्नुपर्नेछ। हस् त पुनः अर्को साता यस्तै विभिन्न बाल समाचार लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
महानगरपालिकाले बालबालिकाहरूको विकासको लागि लिन गइरहेको यो दह्रो स्टेप सम्बन्धी त यहाँहरूले कार्यक्रममा सुनिहाल्नुभयो। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्छ? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5, हाम्रो पोस्ट बक्स ठेगाना 23 365 काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ bikalpanepal@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस् दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।